हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि स्ट्याटिस्टिकल मेथडको अर्को नयाँ क्लासमा। हामी प्रोबाबिलिटीसँग सम्बन्धित भएर चर्चा गरिराखेका छौँ र यसको थ्योरिटिकल कन्सेप्टलाई उठाउँदै गर्दाखेरि हामी एकपछि अर्को गर्दै विभिन्न टपिकहरू उठान गर्दै चर्चा परिचर्चा गर्दै गर्दै आइराखेका छौँ र आजको भिडियोमा हामीले चर्चा गर्ने भनेको प्रोबाबिलिटी थ्योरम्सको सम्बन्धमा हो है। अब यो थ्योरम्सले के भन्छ, थ्योरम्सहरू के के हुँदा रहेछन् है, त्यस पछाडि पनि कस्ता कस्ता प्रोबाबिलिटी आउँदा रहेछन्, हामी क्रमबद्धताको आधारमा चर्चा गर्दै गर्छौँ। अहिलेसम्म हामीले चर्चा गरेको भनेको जम्मा जम्मी बेसिक प्रोबाबिलिटी र कम्बिनेसन्सबाट क्यालकुलेसन्स गर्ने कम्बिनेसन्स टाइप, त्यति दुईवटा टाइप चर्चा गरियो। अब बेसिक प्रोबाबिलिटीमा त हेर्दै देखिन्थ्यो एम बाई एन गर्दा भइहाल्थ्यो है। बेसिक प्रोबाबिलिटी कस्तो देखिन्थ्यो, हेर्दै देखिन्थ्यो एम बाई एन गर्दा हाम्रो भइहाल्थ्यो, सकिहाल्यो बेसिक प्रोबाबिलिटीको कुरा है। अनि हामीले बेसिक प्रोबाबिलिटी भनिरहँदा कम्बिनेसन्स आयो भने पनि क्यालकुलेसन्स मात्रै, एमको क्यालकुलेसन्समा र एनको क्यालकुलेसन्समा मात्रै कम्बिनेसन्स लाउने हो, तर गर्ने त प्रकारान्तरमा फेरि एम बाई एनै हो, प्रोबाबिलिटी is equals to. त्यसो हुँदाखेरि अहिलेसम्म हामीले पढेको एम बाई एन भन्दा अर्को छैन है। अहिलेसम्म के पढियो, एम बाई एन, यति प्रोबाबिलिटी पढियो। अब हामी थ्योरम्सको चर्चा गर्छौँ है। अब थ्योरम्समा भनेको दुई किसिमका थ्योरम्सहरू हुन्छन्, एउटा एडिटिभ थ्योरम, अर्को मल्टिप्लिकेटिभ थ्योरम है। यो भन्नुको अर्थ के त भन्दाखेरि हामीले चाहिँ प्रोबाबिलिटीलाई एडिसन गर्न सकिन्छ भन्ने एउटा थ्योरम है, अनि मल्टिप्लिकेसन गर्न सकिन्छ भन्ने अर्को थ्योरम, दुईटा थ्योरम हैन। त्यसो हुँदाखेरि एडिटिभ र मल्टिप्लिकेटिभ गरेर दुईवटा थ्योरम हामीले गर्दा रहेछौँ, पढ्दा रहेछौँ। त्यसमध्ये मल्टिप्लिकेटिभ थ्योरमको बारेमा चर्चा गरौँ ल। के हो त मल्टिप्लिकेटिभ थ्योरम? हुन त मल्टिप्लिकेटिभ थ्योरम भनेको दुईवटा प्रोबाबिलिटीलाई गुणा गर्नुपर्छ भनेको है। मल्टिप्लिकेटिभ थ्योरम भनेको, प्रोबाबिलिटीको मल्टिप्लिकेटिभ थ्योरम भनेको के हो त भन्दाखेरि दुईवटा प्रोबाबिलिटीलाई गुणा गर्नुपर्छ भनेको, तर कति बेला गुणा गर्नुपर्छ चाहिँ त्यो हामी अब कुरा बुझ्छौँ। हेर्नुहोस् त, when two or more event are independent, जब यिनीहरू इन्डिपेन्डेन्ट छन्, and we want to find the chances of all of them happening together, we multiply their probability, that is called the multiplication theorem है। यदि दुईवटा प्रोबाबिलिटी, दुईवटा चाहिँ इभेन्टहरूको है, अथवा भनौँ दुईवटा इन्डिपेन्डेन्ट इभेन्टहरूको एकैचोटि घट्ने सम्भावना निकाल्नु पर्यो भने है, जस्तै तपाईँको इभेन्ट ए भनेको के छ अरे हेर्नुहोस् त, इभेन्ट ए भनेको मानौ पास इन म्याथ होइन त, pass in math, student pass in math है। अनि इभेन्ट बी भनेको अथवा प्रोबाबिलिटी बी भनेको चाहिँ के रहेछ त, प्रोबाबिलिटी बी भनेको चाहिँ के रहेछ त, पास इन म्याथबाट अर्को साइन्स रहेछ ल, हो, pass in math, pass in science. अब म्याथमा मात्रै पास हुनु भनेको छुट्टै, साइन्समा मात्रै पास हुनु भनेको छुट्टै, तर तपाईँलाई यस्तो किसिमको टर्म चाहियो दुइटैमा पास हुने चाहिँ कति त, यस्तो विद्यार्थी चाहियो तपाईँलाई, यसरी पास हुनु पर्यो कि म्याथमा पनि पास होस् अनि म्याथमा पनि पास भएको होस् अनि त्यस पछाडि हाम्रो साइन्समा पनि पास भएको, दुवैमा पास भएको होस् है। यो किसिमको प्रोबाबिलिटी चाहियो भने तपाईँलाई दुवै आउनु पर्यो भने क्या, म्याथको पनि राम्रो रिजल्ट आउनु पर्यो, साइन्सको पनि राम्रो रिजल्ट आउनु पर्यो, राम पनि आउनु पर्यो, श्याम पनि आउनु पर्यो, रामले पनि मिलाउनु पर्यो, श्यामले पनि मिलाउनु पर्यो, दुवैले गर्नु पर्यो, दुवै आउनु पर्यो, दुवै हुनु पर्यो, बोथ क्या, बोथ भन्छन् नि, हो त्यही बोथ चाहियो भने त्यो बोथ प्रोबाबिलिटी चाहिँ गुणा गरेर आउँदो रहेछ। कसो अरे कसरी बोथ भन्ने प्रोबाबिलिटी दुइटै चाहियो भने गुणा गर्दा आउँदो रहेछ। हेर्नुहोस् त, गुणा गर्नु भनेको के त, माथिबाट यता आयो, यताबाट यता गयो, गुणा भयो नि, हो। भन्नुको अर्थ यो दुइटै मिसिए क्या, हो, दुइटै आए, दुइटै एकै ठाउँलाई निकाल्नको लागि मल्टिप्लाई गर्नु पर्दो रहेछ है, मिसाउनको लागि मल्टिप्लाई गर्नु पर्दो रहेछ। हो, यही थ्योरमलाई मल्टिप्लिकेटिभ थ्योरम भन्ने, अरू यसको परिभाषै विशेष केही छैन। यो बुझ्ने हो, यो के हो, बुझ्ने हो। जस्तै तपाईँलाई दुईटा इभेन्ट मध्ये दुईटै इभेन्ट घट्नु पर्यो क्या, दुईटा इभेन्ट मध्ये दुईटै इभेन्ट घट्नु पर्यो। जस्तै पानी मात्रै परेर पनि भएन, चट्याङ मात्रै हानेर पनि भएन, पानी मात्रै परेर पनि भएन, चट्याङ मात्रै हानेर पनि भएन, पानी पर्ने र चट्याङ हान्ने एकैचोटि हान्ने सम्भावना तपाईँलाई चाहियो भने त्यो मल्टिप्लिकेटिभ थ्योरमले दिन्छ क्या। एकैचोटि, एकैचोटि, एकैसाथ, एकैचोटि आयो भने है, फाल्टु फाल्टै होइन, पहिले चट्याङ आयो अनि पानी आयो त्यस्तो होइन, पहिले पानी आयो अनि चट्याङ आयो त्यो पनि होइन, चट्याङ र पानी एकसाथ, टुगेदर क्या, टुगेदर हो। यो टुगेदर भन्ने शब्दलाई याद गर्नुहोला। टुगेदर भन्ने शब्द यदि दुईटा प्रोबाबिलिटी अथवा दुईटा घटना एकैसाथ घट्ने सम्भावना तपाईलाई सोध्छ भने त्यो दुईवटा घटनाको सम्भावना छुट्टा इन्डिभिजुअल प्रोबाबिलिटीलाई गुणा गरेर, जस्तै हेर्नुहोस् त, हामीले अब यो म्याथमा पनि पास हुने साइन्समा पनि पास हुने विद्यार्थी अथवा सम्भावना निकाल्नु पर्यो भने के गर्छौँ? पिए इन्टु पिबी गरिदिन्छौँ, यतिले हाम्रो देखाइदिन्छ हो। यसैलाई हामी के भन्छौँ त? मल्टिप्लिकेटिभ थ्योरम भन्छौँ। ठिक छ। अब मल्टिप्लिकेटिभ थ्योरम आयो भने मल्टिप्लिकेटिभ थ्योरम त बुझेँ सर, अब मैले गर्नुपर्ने चाहिँ के हो त, गर्ने कुरा चाहिँ बताइदिनुस् न भन्ने हो भने तपाईँले गर्ने कुरा के हो भने नि साथी, यदि तपाईँलाई प्रश्नमा बोथ निकाल भन्यो, बोथ प्रोबाबिलिटी, बोथ भनेको के हो? दुईटै, त पनि म पनि बोथ, त पनि जाने म पनि जाने, बोथ गोइङ होइन त, त पनि खाने म पनि खाने, बोथ इटिङ, दुईटै इटिङ क्या, इटिङ। अब अल भनेको के त? सबै, त पनि म पनि सबै, त पनि अल, अल आरको दुईजना छन्, दुईटा प्रभाव, दुईटा केस छ, अल भन्यो भने त सबै जानु पर्यो नि, बोथ भन्नु अल भन्नु उस्तै भएन कुरो, त्यसो हुँदाखेरि अल भन्यो। अनि एन्ड भन्यो भने त र म, बजार को को जाने भन्दाखेरि त र म जाने भनेपछि त दुईजना सँगै गइयो नि त, त र म जाने भन्दाखेरि कि त त जाने कि त म जाने हुन्छ। बजार त र म जाने भनिसकेपछि त दुईजनै जाने हो नि त, बाइक चढेर अगाडि र पछाडि बसेर सँगसँगै जाने हो नि त। भन्नुको अर्थ बोथ जाने भन्नु, एन्ड जाने भन्नु, अल जाने भन्नु कुरो त एउटै हो, होइन त? जस्तै हेर्नुहोस् त, फर इक्जाम्पल यो दुईटा विषय छ अरे मानौ है, अब दुईटै इभेन्ट दिएपछि त दुईटै विषय छ त भन्नु पर्यो नि। यो अल पास हुने सम्भावना भन्नु र यो दुईटै बोथमा पास हुने सम्भावना भन्नु र अथवा म्याथ र साइन्समा पास हुने सम्भावना भन्नु त कुरो एउटै हो। पास त जसो गरे नि दुवैमा हुनु पर्यो, चाहे बोथले भनोस्, चाहे अलले भनोस्, चाहे चाहिँ एन्डले भनोस्, पास त दुवैमा हुनु पर्यो। यदि दुवैमा पास हुनुपर्छ, दुवैको कमन आउनुपर्छ भने, दुवैको कमन हामीलाई उसको पनि उसको पनि उसको पनि उसको पनि है, ऊबाट पनि ऊबाट पनि जाने भने दुईजना जाने, कमन भयो भने त्यो कमन चाहिँ के गर्छ त? प्रोबाबिलिटी गुणा गरेर निस्किन्छ। That is called the multiplicative theorems. अब यो मल्टिप्लिकेटिभ थ्योरम्सबाट तपाईँको प्रश्न आयो भने तपाईँले के बुझ्नु भने my dear student, यति तीनवटा शब्द बोथ, अल र एन्ड भन्ने तीनवटा शब्द तपाईँले पिलिक्क आँखाले कतै देख्नुभयो भने के गर्ने त? पिए इन्टु पिबी गरेर गुणा गरिदिने, सकिहाल्यो है त। ठिक छ। अब यहाँ अलिकति मैले यहाँ चाहिँ देखाउन खोजेको छु, यसलाई पनि हेरिहालौँ। अब यो कसरी देखाउँछ त भन्दा पिएएनबी, यो बोथ भनौँ भने पनि, अल भनौँ भने पनि, एन्ड भनौँ भने पनि कसरी देखाउने? पिएएनबी यसरी देखाउने। अब यो एएनबी भनेको कसरी इन्टरसेक्सन्सले देखाउँछ हेर्नुहोस् त। पिए इन्टरसेक्सन बी भनेको ए र बी दुईटै हो नि, ए र बी दुईटै। तपाईँलाई यो डल्ला बनाएको याद छ कि छैन? उहिले 8, 9, 10 मा यो पछिबाट पनि बनाउनु भयो होला। यहाँ हेर्नुहोस् त, यो ए भयो, यो प्रोबाबिलिटी ए भयो, यो पी भयो, प्रोबाबिलिटी बी भयो। अब इन्टरसेक्सन्स भनेको कहाँ त भन्दाखेरि इन्टरसेक्सन भनेको बिच हो, बिच। इन्टरसेक्सन्स भनेको दुईटा पाटो यस्तो सेक्सन्स भएको, गाभिएको हो क्या, इन्टर भएको, इन्टरसेक्सन गाभिएको। कसरी हो दुईटैले काट्यो हेर्नुहोस् त, यो यता गाभिएको छ, यो यता गाभिएको छ भने इन्टरसेक्सन्स भनेको कहाँ हो त? यो बिचको भाग सबै इन्टरसेक्सन्स हो है, यो बिचको भाग सबै के हो त? इन्टरसेक्सन्स हो। त्यसो हुँदाखेरि यो इन्टरसेक्सन्समा है त, यो इन्टरसेक्सन्समा यो बिचको भागमा पर्ने जति सबै यसलाई इन्टरसेक्सन्स भनेर जनाउँछौँ। यो इन्टरसेक्सन चाहिँ कसरी दिने रहेछ त? दुईटाको प्रोबाबिलिटी दिएको छ भने पिए र पिबी मल्टिप्लाई गर्नु होला।
तीनवटा छ भने तीनवटै मल्टिप्लाई गर्ने, दुईटा छ भने दुईटै मल्टिप्लाई गर्ने, चारवटा छ भने चारवटै मल्टिप्लाई गर्ने, एदेखि जेडसम्म छ भने एदेखि जेडसम्म नै मल्टिप्लाई गर्ने। के आउँछ? अल आउँछ, बोथ आउँछ है, अल आउँछ, बोथ आउँछ, एन्ड आउँछ, जे जे आए पनि सबैको कमन आउँछ है। यो सबैको गुणा गरियो भने के आउँछ त? कमन। सबैको गुणा गरियो भने के आउँछ? कमन। मल्टिप्लाई कमन माने मल्टिप्लाई माने के हुँदो रहेछ यहाँ चाहिँ? मल्टिप्लाई, मल्टिप्लाई माने common, COMMON, common. That is the case of multiplicative theorem है त। यति कुरा बुझ्नुभयो भने पार तपाईँको लागिहाल्छ है, नैया पार लग जाएगा, पार लागिहाल्छ। ठिक छ। ल त्यसो हो भने साथी अब हामी एडिटिभको बारेमा चर्चा गरौँ। एडिटिभ थ्योरम्स छ। एडिटिभ थ्योरम्स भनेको के हो भन्दाखेरि जोड्ने। मल्टिप्लिकेटिभ भनेको जसरी गुणा हान्ने थियो, अब जोड्ने। अब यस्तो ओह्रालो उकालो पार्ने होइन, तेर्सो र ठाडो पार्ने है। यस्तो स्लोप नभएको यी यस्तो पार्नु पर्यो, यसलाई जोड्ने है त। ठिक छ। ल अब त्यसो भनिरहँदा जोड्नु त जोड्नु, केलाई जोड्नु भन्ने कुरा हो नि त। जस्तै दुईटा मध्ये कुनै एउटा केस आउने सम्भावना तपाईलाई चाहियो भने कसरी? दुईटा मध्ये दुईटै आउने त मल्टिप्लाईले दियो, तर दुईटा मध्ये कुनै एउटा आउने क्या। जस्तै तपाईलाई सोधेको छ, अघि हाम्रो के थियो, दुईटा विषय थियो, जस्तै म्याथ थियो हो, यो म्याथ थियो, अनि अर्को हाम्रो के थियो भन्दाखेरि एउटा म्याथ थियो, अर्को थियो म्याथ थियो, साइन्स थियो हो। अब म्याथमा मात्रै पास हुने हो, साइन्समा मात्रै पास हुने, अथवा म्याथ र साइन्स सबैमा पास हुने, जे भने पनि क्या हो, यो दुईटामै पास हुनु पर्यो। म्याथमा पनि पास हुने र साइन्समा पनि पास हुने, कमन पास हुने भन्ने हो भने चाहिँ यसलाई मल्टिप्लाईले दिन्छ। तर यहाँ हामीलाई के भयो त, अब यो मल्टिप्लाई गरेर निकाल्दा के पाइँदैन थाहा छ? म्याथमा मात्रै पास हुन पाइँदैन, साइन्समा मात्रै पास हुन पनि पाइँदैन हो। म्याथ र साइन्समै पास हुँदा त भयो, तर दुईटा मध्ये कुनै एउटामा पास हुन पाइँदैन। त्यसो हुँदाखेरि यो कन्डिसन्स हामी आयो भने है, अब जस्तै बजार जाने अघि को र बजार, त र म बजार जाने, अघि कसले भनेको त र म बजार जाने भनेको। अब या त त बजार जाने, त जाँदा पनि भयो, अब म जाँदा पनि भयो, जो जाँदा पनि भयो, यो कन्डिसन छ भने चाहिँ जोड्नु पर्छ क्या है। दुईटा मध्ये जो आउँदा पनि हुन्छ भन्ने कन्डिसन हो भने चाहिँ मल्टिप्लाई गरेर आउँदैन। मल्टिप्लाई गर्ने नै दुईजनामा दुईजना, त्यो त चुले निम्तो भयो। मल्टिप्लाई गर्ने हो भने त चुले निम्तो भयो क्या। जस्तै गाउँमा बे पर्छ, बेमा त बोलाएको हुन्छ है, भात नपकाउनु है, घरमा यतै काम गर्नुपर्छ, यतै खानुपर्छ भनेर बोलाउनुहुन्छ। हाम्रातिर पनि अझै पनि त्यस्तो परिपाटी छ। त्यसो हुँदाखेरि त्यसरी बोलाइराख्दा हामी घरै सबै गयौँ भने त्यो त म्युचुअल भयो नि, कमन, सबै गए, सबै गयो भने मल्टिप्लाई गर्नुपर्छ। सबै जाने सम्भावना निकाल्नु छ भने मल्टिप्लाई गर्नुपर्छ। तर त्यहाँनिर को गए पनि भयो, ड्याड गए पनि भयो, त्यहाँनिर मम गए पनि भयो, त्यहाँनिर सिस गए पनि भयो, त्यहाँनिर ब्रो गए पनि भयो, जो गए पनि भयो क्या, बा गए पनि भयो, आमा गए पनि भयो, दिदी गए पनि भयो, ब्रो गए पनि भयो, जो जो गए पनि, दाजु गए पनि, यति मध्ये कोही एउटा होइन, जो भए पनि जाने सम्भावना। यसरी सबै जाने होइन, कोही एउटा जाने सम्भावना, यो तरिकाको हामीलाई सोधेको छ भने यो तरिकामा चाहिँ यतिमध्ये कुनै एउटा हो भने प्लसले देखाउँछ क्या है, प्लसले देखाउँछ हो। यही थ्योरमलाई के भनिन्छ? एडिटिभ थ्योरम भनिन्छ। त्यति नै हो कुरा है। यति कुरा बुझ्नु। मल्टिप्लिकेटिभ कहाँ गर्ने? सबै चाहियो, कमन चाहियो भने मल्टिप्लाई हानिदिने। त्यो दुईटा मध्ये कुनै एउटा मात्रै आउँदा पनि हुन्छ भन्ने लाग्यो भने के हानिदिने? प्लस हानिदिने। सक्यो त्यति हो कुरा। त्यसो हुँदाखेरि additive theorem is a two or more event that the possibility that any one of them may occurs क्या।
त्यति मध्ये कुनै एउटा आउँदा पनि हुन्छ भने then the probability that none and this is shown by adding the probability of event, this is called the additive theorem of probability भनेको छ। यसलाई हामी के भन्छौँ? एडिटिभ थ्योरम भनेर भनिदिन्छौँ है त। ठिक छ। ल त्यसो भने if the term like use at least भन्यो, हेर्नुहोस् त, एटलिस्ट भन्यो है, वान अफ देम भन्यो, आइदर भन्यो, अर भन्यो हैन, in that case use additive theorem क्या। जस्तै एटलिस्ट भन्यो भने पनि कम्तीमा यतिजना भन्ने त हुन्छ नि, सबैजना भन्ने त भएन नि त। एटलिस्ट टू भन्यो भने कम्तीमा दुईजना जाने, एटलिस्ट थ्री भन्यो भने कम्तीमा तिनजना जाने त भयो नि, एटलिस्ट वान भने कम्तीमा एकजना जाने, त्यस्तो सोधेको छ नि त। सबै गुरुहरू त जाने होइन नि यहाँनिर। भनेपछि गुरुहरू जाने होइन भने के गर्नुपर्छ? गुरुहरू जाने हो भने मल्टिप्लाई हान्नु, होइन एकजना एकजना मात्रै जाने, एकजना कोही दुईजना अथवा तिनजना, सबै चाहिँ होइन भने प्लस हानिदिनु, सकि त गयो। यति कुरा बुझ्नलाई के आइतार चाहियो? अहिले बुझौँ न, 5 मार्क्स आइसक्यो साथी है। ल हेर्नुहोस् त, अब वान अफ देम भनेछ त्यति मध्येबाट एउटा अरे, आफै शब्द काफी छ, त्यति मध्येबाट एउटा हुँदा गुना कसैले गर्छ? गुना गर्ने हो भने त सबै जानुपर्छ घरमा, ढोका लगाएर चुले निम्तो भातै नपकाइ जानुपर्छ घरमा। तर एउटा मात्रै जाने हो भने त अरूलाई भात पकाउनु परेन, प्लस गर्ने। ढोकै लाएर बिदा हुँदा चाहिँ मल्टिप्लाई गर्ने, होइन भने प्लस गर्ने। अब हेर्नुहोस् त, आइदर, आइदर भनेको त कि म त जनाउँछ नि, आइदर म अर त, कि त त जान्छेस् कि त म जान्छु, होइन, कि त त जा कि त म जान्छु भन्ने कुरा त त्यही त हो। त्यसो हुँदा आइदर र अर जस्ता कुराहरू आए भने पनि एडिटिभ थ्योरम्स हुँदा रहेछन्, किनभने दुईजना मध्ये कोही गयो भने त घरमा त कोही छ, घरमा कोही छ भने जोड्नु पर्यो, घरै ताला लाएर गयो भने चाहिँ के गर्नु पर्यो? मल्टिप्लाई गर्नु पर्यो, that's it. त्यति कुरा बुझे भइहाल्यो एडिटिभ थ्योरम र मल्टिप्लिकेटिभ थ्योरम है त। अब मल्टिप्लिकेटिभमा बाल भएन, सबै गुणा गरे हुन्थ्यो है। मल्टिप्लिकेटिभमा बाल हुन्थेन, सबै गुणा गरे हुन्थ्यो, दुईटा आए दुईटै गुणा, तिनटा आए तिनटै गुणा। तर एडिटिभमा अलिकति फरक पर्छ है। एडिटिभमा कस्तो फरक पर्छ भने जस्तै यो दुईटा कुराले फरक पार्छ। हेर्नुहोस् त, यो दुईटा डल्ला फरक फरक छन्, यसलाई जोड्नलाई के गर्ने, र यो दुईटा डल्ला जुन मिसिएका छन् यसलाई जोड्न के गर्ने, यो त फरक फरक केस भयो नि। हो, यो म्युचुअल्ली एक्सक्लुसिभ भयो, यो म्युचुअल्ली इन्क्लुसिभ भयो। यो म्युचुअल्ली एक्सक्लुसिभ र इन्क्लुसिभलाई यो नजोडिएका, खप्टिएका र नखप्टिएका भनेर पढ्थ्यौँ नि हामी। यो खप्टिएकालाई कसरी जोड्ने अनि यो नखप्टिएकालाई कसरी जोड्ने भन्ने हिसाबमा दुई तरिका हुन्छ क्या। हो, गुणा गर्नु पर्यो भने खप्टियोस् कि नखप्टियोस्, खप्टिएकालाई पनि गुणा गर्ने, नखप्टिएकालाई पनि गुणा गर्ने, सक्यो, गुणा गर्दा भइहाल्यो। अब यसमा टेन्सनै छैन यदि मल्टिप्लिकेटिभ हो गुणा गर्नु छ भने। तर जोड्नु छ भने यसको जोडाइ र यसको जोडाइ फरक पर्छ है। त्यसो हुँदाखेरि यो म्युचुअल्ली एक्सक्लुसिभ, एक्सक्लुसिभ भनेको पर पर हट्नु क्या, एक्सटर्नल भन्ने शब्दबाट आएन त। त्यसो हुँदाखेरि एक्सक्लुसिभ भनेको पर पर हट्नु, इन्क्लुसिभ भनेको नजिक नजिक आउनु। त्यसो हुँदा यो त नजिक नजिक पनि खप्टिने गरी नजिक आएका छन्, यिनीहरू त इन्क्लुसिभ भए, यो एक्सक्लुसिभ भयो। अब एक्सक्लुसिभ इभेन्ट आयो भने हेर्नुहोस् है, अब एडिटिभ थ्योरम त दुईटामा प्रयोग गर्नुपर्छ भनेर मैले भने नि त। एडिटिभ थ्योरम हामीलाई म्युचुअल्ली एक्सक्लुसिभ भनेको म्युचुअल्ली छैन भनेको क्या। म्युचुअल्ली एक्सक्लुसिभ भनेको के अरे? कुनै पनि इभेन्टहरू म्युचुअल्ली छैनन्। एक्सक्लुसिभ भनेको के हो? छैनन्, टाढा टाढा भए, म्युचुअलै छैन, नो म्युचुअल फ्रेन्ड भने जस्तो हो क्या, म्युचुअलै छैन, म्युचुअल्ली एक्सक्लुसिभ भए। एक्सक्लुसिभ भनेको के त? हट्नु, त्यही हो कुरा। त्यसो हुँदा the word exclusive come from the word exclude. Exclude गर्नु भनेको निकाल्नु हो नि त, पर हटाउनु, पन्साउनु हो नि त। त्यसो हुँदा म्युचुअलहरूलाई पन्साइयो, म्युचुअलहरूलाई पर हटाइयो, म्युचुअलहरूलाई एक्सक्लुड गरियो भने त्यही हो। इन्क्लुड भनेको समावेश गर्नु, एक्सक्लुड भनेको निकालेर फाल्नु। कसलाई निकालियो? म्युचुअली एक्सक्लुसिभ भनेपछि म्युचुअललाई निकालेर फालियो भने अब म्युचुअल छैन। म्युचुअल छैन भन्नुको अर्थ कस्तो भयो? म्युचुअल छैन भन्नुको अर्थ यस्तो भयो कि म्युचुअल छैन भन्नुको अर्थ यस्तो भयो, पक्कै पनि यस्तो भयो, यो म्युचुअल नभएको हो हैन। त्यसो हुँदाखेरि if among two or more event the occurrence of one event mean that the outcomes cannot be included in another items है, such that the event is called mutually exclusive event. यस्तो इभेन्टलाई म्युचुअली एक्सक्लुसिभ भन्छन्। म्युचुअली एक्सक्लुड गरियो, हटाइयो, सकिहाल्यो। If two die are thrown two times, यदि दुईवटा डाईहरूलाई दुईचोटि फालेको हो भने probability of A getting 2, हेर्नुहोस् त ल, दुईवटा डाईलाई दुईचोटि फाल्ने भने प्रोबाबिलिटी इभेन्ट एमा प्रोबाबिलिटी अफ गेटिङ 2, दोस्रोमा छ probability of getting odd number हो। अब यहाँ केही कमन छ त? 2 आउनु र अड नम्बर आउनुमा केही कमन हुन्छ? 2 र अडमा केही कमन छ? 2 र अडमा केही कमन छ? केही पनि कमन छैन है। 2 भनेको अड होइन, अड भनेको 2 होइन, भनेपछि के कमन हुनु भने यो कन्डिसन्स के त म्युचुअली एक्सक्लुसिभ, केही पनि यहाँ मिसिएको छैन हो यस्तो अवस्थामा। अब यो अवस्था भनेको कस्तो अवस्था भनेको भने नि साथी, तपाईँ काठमाडौँमा हुनु र पोखरामा हुनु अथवा काठमाडौँमा हुनु र बिर्तामोडमा हुनु एउटैचोटि हुन्छ? तपाईँ एक्लो ज्यान, तपाईँ काठमाडौँमा पनि देखा पर्नुभयो अरे, त्यही बिर्तामोडमा पनि डुलिरहनु भएको अरे हुन्छ? हुँदैन। त्यसो हुँदा यस्ता केसहरू म्युचुअली एक्सक्लुसिभ हुन जान्छन्, भनेको दुई ठाउँमा हुँदैन, दुईटा हुनै सक्दैन होइन, त्यो कन्डिसन्स हुन्छन्। हेर्नुहोस् त, नम्बर अफ गेटिङ 2 र नम्बर अफ गेटिङ अर्डर केही मिसियो, केही भयो? भएन। त्यसो हुँदाखेरि यसलाई हामीले के भन्छौँ त? म्युचुअली एक्सक्लुसिभ भनेर भनिदिन्छौँ। अब म्युचुअली एक्सक्लुसिभ भयो भने के गर्ने त? एडिटिभ थ्योरम हो, गुणा गरे जस्तो जोड दिने, सकिहाल्यो। हेर्नुहोस् त, यही पिए अर बी भनेको छ, ए अथवा बी जुन आए पनि भन्ने प्रोबाबिलिटीमा युनियनको प्रयोग हुन्छ। ए अर बी भनेको चाहिँ ए युनियन बी हो। ए युनियन बी भनेको पिए प्लस पिबी हो है त, पिए प्लस पिबी हो। अब तिनवटा पर्यो भने के गर्नु पर्यो? PA plus PB plus PC। तर यसरी निर्धक्कसँगले जोड्ने भनेको चाहिँ कहिले मात्रै हो? म्युचुअली एक्सक्लुसिभ भएमा मात्रै है त। अब म्युचुअली इन्क्लुसिभ भएमा चाहिँ के हुन्छ सर भन्ने हो भने म्युचुअली इन्क्लुसिभ भएमा यस्तो हुन्छ। यहाँ हेर्नुहोस् है, म्युचुअली इन्क्लुसिभको पनि हामी चर्चा गरिहाल्छौँ। जम्मा हाम्रो थ्योरम्स कतिवटा भयो? थ्योरम्स कतिवटा भयो? थ्योरम्स दुईटा, एउटा एडिटिभ, एउटा मल्टिप्लिकेटिभ। मल्टिप्लिकेटिभ थ्योरम्स के दिने? कमन दिने। कमन चाहियो भने कहाँ जाने? मल्टिप्लिकेटिभमा। अनि गएर के गर्ने? प्रोबाबिलिटी जतिलाई ड्याङ्का ड्याङ मल्टिप्लाई हानिदिने, कमन आउँछ, सक्यो, लिएर आउने, फर्किहाल्ने, मेरो एन्सर यति भयो भनेर हिँड्दा भइहाल्यो, केही टेन्सनै भएन यदि मल्टिप्लिकेटिभ सोधेको हो भने। तर एडिटिभ सोधेको हो भने अथवा एडिटिभ चाहियो, अब एडिटिभ कुन अवस्थामा चाहिन्छ? कि त जाने कि म जाने, यस्तो अवस्थामा क्या। त र म सँगै जाने होइन, त र म सँगै जाने भए त मल्टिप्लिकेटिभले नै पार लाउँथ्यो, तर कि त त जाने कि त म जाने, कि त छस् कि म छु भन्ने टाइपको आउँछ नि झगडा गर्दा, त्यही टाइपको चाहिँ हाम्रो के हुने भयो त? एडिटिभ थ्योरम हुने भयो। अब एडिटिभ थ्योरममा दुई तरिकाको हुने भयो, एउटा म्युचुअली एक्सक्लुसिभ भयो, पर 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 धकेलिएका, म्युचुअलै छैनन् भनेको क्या। एक्सक्लुसिभ भनेको त पर हट्नु हो नि त, उछिट्टिनु हो नि त, त्यो त म्युचुअलै उछिट्टिए छैन। अब अर्को छ म्युचुअली इन्क्लुसिभ। इन्क्लुसिभ भनेको त के त? समावेश भए क्या, म्युचुअल्ली समावेश भए। म्युचुअल्ली भनेको साझा, अब त दुईजनाकै साझा पनि मिसियो, अघि मिसिएको थिएन, अहिले मिसियो। अब मिसियो भने त्यो कन्डिसनमा हामी कसरी जोड्छौँ त भन्ने कुरा हो। हेर्नुहोस् त, the word inclusive come from the word include. Inclusive भनेको इन्क्लुड भन्ने वर्डबाट आएको हो है त। त्यसो हुँदाखेरि mutually inclusive event are the event that can happen at the same time है, that can happen at the same time, meaning one outcomes may belong to both event भनेको छ क्या। एउटा आउटकम चाहिँ के हुन्छ त? बोथ इभेन्टमा मे बिलोङ्स टु दुइटैमा, मतलब बोथ इभेन्टमा आउन सक्छ क्या। भन्न खोजेको जस्तै तपाईँको एउटा इभेन्ट छ, अघिकै लिउँ न, एउटा इभेन्ट छ ल, तपाईँको चाहिँ इभन 2 लिने, अर्को इभेन्ट छ इभन नम्बर लिने, भनेपछि इभन नम्बर लिँदै गर्दा 2 आउँछ कि आउँदैन? अथवा 2 लिँदै गर्दा इभन नम्बर आउँछ कि आउँदैन? पक्कै पनि आउँछ। त्यसो हो भने यिनीहरू मिसिए नि, दुईटा इभेन्टमा कतै कमन देखियो नि, होइन त? हो, यो कमन देखियो भने यो कमनले अलिकति बिगार्छ, कमनलाई सपार्नुपर्छ। यो कन्डिसन्सलाई के भन्छ? थ्योरम्स अफ प्रोबाबिलिटी अन्तर्गतको एडिटिभ थ्योरम अन्तर्गतको म्युचुअल्ली इन्क्लुसिभ अन्तर्गत हामीले राखिदियौँ है त। ठिक छ। ल त्यसो हो भने साथी, so if one event occur the another can also occur. एउटा भयो भने अर्को पनि भइराखेको हुन्छ along with them. If the two die are thrown है, दुईटा डाई हामीले थ्रोन गर्यौँ भने है के छ? Probability of getting 2 एउटा इभेन्ट भयो अरे। हामीले हेर्न खोजेको दुई कतिचोटि आउँछ भनेर हेर्न खोजेको। अनि अर्को इभेन्ट हामी हेर्दैछौँ probability of getting even number। भनेपछि त यो इभन नम्बर भनिरहँदा पनि त टू त पर्यो नि, two is also even number। त्यसो हुँदा here two is even number, so the case is mutually inclusive। त्यही भएर यो म्युचुअली इन्क्लुसिभ भयो है त। ठिक छ। अब यो चाहिँ कस्तो भने नि साथी, अघि म्युचुअली एक्सक्लुसिभ मैले के भनेको थिएँ भने तपाईँ एक ठाउँमा एकैचोटि दुई ठाउँमा हुन नसक्ने कन्डिसन्स भनेर मैले भनेको थिएँ। यहाँ लेखेको पनि हेर्नुहोस् त, the probability of you being in Kathmandu and the probability of you being in Birtamod at the same times are the mutually exclusive। यो यसमा केही कमन हुन सक्छ? तपाईँ एकसाथ बिर्तामोड र काठमाडौँमा हुन सक्नुहुन्छ? सक्नुहुन्न। या त तपाईँ बिर्तामोडमा हुनुहुन्छ या त तपाईँ काठमाडौँमा हुनुहुन्छ। बिर्तामोड गए काठमाडौँ छैन, काठमाडौँ गए बिर्तामोड छैन, तपाईँ दुईतिर हुने त सम्भावनै छैन। That is the mutually exclusive, केही पनि कमन भएन। तर अब यही केसलाई म्युचुअली इन्क्लुसिभ भन्नु पऱ्यो भने कस्तो हुन्छ भन्दाखेरि if the math problem is given to the student, यदि चाहिँ म्याथ प्रब्लम चाहिँ स्टुडेन्टलाई दिइयो भने त्यो रामले सल्भ गर्ने र श्यामले सल्भ गर्ने प्रोभाबिलिटी है, रामले सल्भ गर्ने जस्तै बोथ स्टुडेन्टले सल्भ गर्ने सम्भावना छ कि छैन? बोथले गर्ने छ कि छैन? छ। हो, छ भने त्यो म्युचुअल्ली के भयो त? इन्क्लुसिभ भयो क्या, म्युचुअली इन्क्लुसिभ भयो। जस्तै कसरी बुझ्नु भने नि साथी, म अझै तपाईँलाई चाहिँ कमनमा गराउन खोज्दैछु। जस्तै कमन कमन चाहियो, त पनि जाने म पनि जाने, बजार त तर म जाने नै हो, त पनि जाने म पनि जाने भन्ने हो भने यो के कन्डिसन्स भयो त? यो मल्टिप्लिकेटिभ कन्डिसन्स भयो। तर त गए पनि हुने, म गए नि हुने, हैन? अब हामी दुवैजना गए पनि हुने, यो कन्डिसन चाहिँ के हो त? यो त गए नि हुने, म गए नि हुने, जो गए नि हुने कन्डिसन चाहिँ के हो त भन्दाखेरि यो चाहिँ एडिटिभको कन्डिसन्स हो। अब एडिटिभमा पनि दुईटा कन्डिसन हुँदो रहेछ क्या। जस्तै म मात्रै गए हुने अथवा त मात्रै गए हुने, अथवा म जाँदा त जाँदै नजाने, त जाँदा म जाँदै नजाने सम्भावना छ यदि भने, हैन, कोही एक जाँदा कोही अर्को जाँदै नजाने, जानै नसक्ने सम्भावना छ भने त्यो म्युचुअली एक्सक्लुसिभ भयो क्या, त्यो जोड्दा मात्रै भयो। तर म मात्रै जान पनि सक्ने, त मात्रै जान पनि सक्ने, अनि हामी दुईजनै जान पनि सक्ने, होइन त? भने यो यसरी कम्बाइन पनि हुन सकिन्छ अथवा कम्बाइन्डली पनि जान सकिन्छ भने त्यो चाहिँ म्युचुअली एक्सक्लुसिभ होइन, इन्क्लुसिभको कन्डिसन्स भयो क्या हो। जस्तै हेर्नुहोस् त, यहाँनिर एउटा प्रब्लम दिएको छ जुन दुईटै विद्यार्थीले गर्न सक्छन्, अथवा भनौँ a person is a shopping and buying vegetables and fruit, होइन? एउटा पर्सनले सपिङ गरिरहेछ, भेजिटेबल किनिरहेछ, अब उसले फ्रुट किन्न सक्छ कि सक्दैन? फ्रुट पनि किन्न सक्छ, भेजिटेबल र फ्रुट उसले त दुइटै किन्न सक्छ। These are mutually inclusive because buying vegetable does not eliminate the need of fruit क्या। अब उसले भेजिटेबल किन्नाले उसको फलफुलको आवश्यकता त पुरा हुँदैन, हैन? भोलि चाहिँ त्यहाँ पालुङ्गोको साग किनिरहँदा भोलि घाम लागेका बेलामा यसो सुन्तोला छोडाएर खाए जस्तो त हुँदैन, त्यसको बेलामा खान पनि मिल्दैन, होइन त? आँप खाए जस्तो त हुँदैन हो। त्यसो हुँदाखेरि फलफुल फलफुल हो, चाहिँ सागपात सागपात हो, भेजिटेबल भेजिटेबल हो। त्यसो हुँदाखेरि भेजिटेबलको चाहिँ आवश्यकता फलफुलले पुरा गर्न सक्दैन। त्यो हुँदा एउटा बायर्सले ऊ भेजिटेबल पनि किन्छ, फ्रुट पनि किन्छ है। उसले भेजिटेबल मात्रै किन्दैन, फ्रुट मात्रै पनि किन्छ, दुइटै किन्छ भनेपछि त कमन पनि हुने भयो नि त। त्यसो हुँदाखेरि यो कन्डिसन इन्क्लुसिभको कन्डिसन्स हो, म्युचुअली इन्क्लुसिभ भयो है त। अब यो कन्डिसन्स भयो भने के हुन्छ भने नि साथी, यो कन्डिसन्स भयो भने के हुन्छ भन्ने कुरा तपाईँले बुझ्नु है। यो कन्डिसन्स भयो भने के हुन्छ भने अघि हेर्नुहोस् त, तपाईँको अघिको कन्डिसन कस्तो थियो भने मैले भेन डायग्राम बनाएँ, अलि राम्रै बनाएँ, रेला नगरिकन। अघिको भनेको म्युचुअली इन्क्लुसिभ होइन, म्युचुअली एक्सक्लुसिभको भन्नुहुन्थ्यो नि तपाईँको यो अलग्गै यो अलग्गै, अब यो दुईटा जोड्दा भइहाल्थ्यो क्या, अघिको यो दुईटा जोड्दा भइहाल्थ्यो, सक्यो। अब त कस्तो भयो भने हेर्नुहोस् है, यो ए भयो अघिको, यो बी भयो अघिको। अब त तपाईँको भेन डायग्राम यस्तो छ है, भेन डायग्राम यस्तो छ सेटको, यहाँ एउटा डल्लो र यहाँ एउटा डल्लो। हेर्नुहोस् त, यो ए छ, यो बी छ। अब के भयो भने हेर्नु, अब तपाईँले जोड्नुहुन्छ, मलाई थाहा भयो। हेर्नुहोस् त, ए अर बी, ए अर बी गर्दा प्रोभाबिलिटी ए जोड्नुहुन्छ हो, प्रोभाबिलिटी अफ ए त तपाईँले जोड्नुभयो। जोड्दाखेरि कुन कुन एरिया जोड्नुभयो भन्नुहोस् त, यो यसले ढाकेको सबै एरिया तपाईँले जोड्नुभयो। यी यो गोलोले ढाकेको हेर्नुहोस् त, यो निलोले भए जति सबै एरिया ढाक्नुभयो भनेको यो एरिया परिसक्यो। यो बीको आदि यो चाहिँ थोरै अप्टिकल नर्भ जस्तो आँखा जस्तो ठाउँ छ नि, यो थोरै बचेको इन्टरसेक्सनको पोइन्ट छ नि, त्यो एकपल्ट त आइसक्यो। अब यसलाई पुरा गर्नको लागि त यताको मात्रै लिँदा पनि हुने हो नि त, यताको मात्रै लिँदा पनि हुने हो नि त। तर तपाईँले के लिनुहुन्छ? पुरै बी लिनुहुन्छ हो, पुरै बी लिँदा अब पिए प्लस पुरै बी लिनुहुन्छ। यो बी लिँदाखेरि के भयो हेर्नुहोस् त, अघि पनि यो एरिया अघि पनि लिएको, यो टिकटिकवाला एरिया अघि पनि लिएको, यो आइसक्यो नि, ए को गोलोमै आइसक्यो नि। अब बी को गोलोमा फेरि तपाईँले यसरी अर्को गोलो पनि तानिदिनुहुन्छ। हेर्नुहोस् त, ए यो टिकटिकवाला एरिया ए आउँदा पनि आयो अनि बी आउँदा पनि आयो हो नि, दुईपल्ट आयो। अनि एउटै एरिया दुई दुईपल्ट हालिदिने, एउटै एरिया दुई दुई एकपल्ट त हाल्नै पर्छ माने मैले, एकपल्टै नहाली त कहाँ मिल्छ त, मिल्दै मिल्दैन। त्यसमा एकपल्ट त हाल्नुपर्छ मैले माने, तर दुई दुईपल्ट हाल्ने त यो ए भनेर हालिरहँदा पनि यो डल्लो जति जम्मै पर्यो त्यो पनि पर्यो, अब बी भनेर हालिरहँदा पनि डल्लो जति जम्मै पर्यो त्यो पनि पर्यो भने त यो त दुई दुईचोटि पर्यो। अब दुईचोटि पर्यो भने त्यो एरियालाई एकचोटि चाहिँ निकालिदिने क्या, एकपल्ट त चाहिन्छै चाहिन्छ, एकपल्ट चाहिँ निकालिदिने। निकाल्ने भनेको माइनस पिए इन्टरसेक्सन्स बी गरेर हामीले निकालिदिने। यसरी निकालिएको चाहिँ हाम्रो के हुन्छ त, हाम्रो समस्या पिए अर बी अथवा ए युनियन बीको एन्सर भयो अथवा फर्मुला भयो है त। यो किन घटाएको रहेछ बुझ्यो? पिए गर्दा पनि त्यो बिचको ठाउँ आउँछ, अब पिबी गर्दा पनि बिचको ठाउँ आउँछ, दुई दुईचोटि आउँछ। एकपल्ट त चाहिने नै हो, तर दुईपल्ट आयो भने त एकपल्ट एक्सेस भयो नि त, धेर भयो नि त, त्यो धेर भएकोलाई घटाइदिएको है, धेर भएकोलाई घटाइदिएको। अब यही फर्मुला अब बुझ्दा यसरी बुझ्दा भइहाल्यो। यही फर्मुला हामीले तिनवटामा लाउने हो भने के हुन्छ हेर्नुहोस् त, A union B union C is equals to PA plus B plus C हो सी। अब यहाँ पो ए इन्टरसेक्सन बी, ए र बी मात्रै छ र ए इन्टरसेक्सन बी घटाउँदा हुन्छ, तर यहाँ त एबिसी छ नि त, भने एले बीसँग, बीले सीसँग, सीले एसँग सबको सम्बन्ध घटाउनु परेन। त्यसो हुँदाखेरि हेर्नुहोस् त, ए र बीको इन्टरसेक्सनको सम्बन्ध पनि घटाइयो, ए र सीको सम्बन्ध पनि घटाइयो, बी र सीको सम्बन्ध पनि घटाइयो। तर यो सम्बन्ध घटाउँदा घटाउँदै के मिस्टेक हुन्छ भने यिनीहरूको कमन सम्बन्ध पनि घट्छ क्या, तिनैवटाको कमन सम्बन्ध, एले बीसँगको सम्बन्ध, अब बीले एले सीसँगको सम्बन्ध र बीले सीसँगको सम्बन्ध घटाउँदा घटाउँदै हाम्रो के हुन्छ त, तिनैवटाको कमन सम्बन्ध पनि घट्छ, त्यसलाई चाहिँ जोडिदिने। भन्नुको अर्थ के हुने भयो त भन्दाखेरि PA plus PB plus PC जोड्न त जोड्ने नै हो, तर घटाउनु पर्यो। अब कमन कमन भयो भनेपछि त minus PA intersection B minus PA intersection C minus P B intersection C plus. अब सबै घटाउँदा घटाउँदै धेर घट्यो, धेर घटाएपछि हाम्रो के घट्यो भन्दा P A intersection B intersection C चाहिँ हाम्रो धेर घट्यो। यति गर्ने हो भने तिनवटा प्रोभाबिलिटीको भयो है त। यो भयो हाम्रो तिनवटा प्रोभाबिलिटीको, यो तिनवटा प्रोभाबिलिटीको म्युचुअल्ली इन्क्लुसिभको केस, यो दुईवटा प्रोभाबिलिटीको म्युचुअल्ली इन्क्लुसिभको केस। अब म्युचुअल्ली एक्सक्लुसिभ भयो भने त सबै यति मात्रै गरे भइहाल्यो नि। म्युचुअल्ली एक्सक्लुसिभ हुँदा त यो दुईटा मात्रै, यता आउँदा यो दुईटा मात्रै, यता आउँदा यो तिनवटा मात्रै, माथि आउँदा यो दुईटा मात्रै भए त भइहाल्यो। म्युचुअली एक्सक्लुसिभमा चाहिँ इन्क्लुसिभ हो भने यो पछाडिकोलाई पनि एडजस्ट गर्नुपर्छ, यो पछाडिकोलाई पनि एडजस्ट गर्नु पर्दछ है त। यति कुरा बुझ्नु पर्यो। अब कोही कोही बेला तपाईँलाई छिटो छरितोको लागि भन्दैछु, कोही कोही बेला एटलिस्ट वान भनेर भनिदियो भने है, कोही कोही बेला एटलिस्ट वान भनेर भनिदियो भने one minus none of them घटाइदिनु क्या। एटलिस्ट वान भनेको त कम्तीमा एउटा हुनु पर्यो नि त, भन्दा कम्तीमा एउटा हुनै पर्यो भन्दा कुन कन्डिसन चाहिँ सेटिस्फाई भएन, हुँदै नहुने कन्डिसन चाहिँ सेटिस्फाई भएन। त्यसो हुँदाखेरि वान माइनस हुँदै नहुनु भनेको त कम्तीमा एउटा हुनु हो नि त। वान माइनस हुँदै नहुनु भनेको त कम्तीमा एउटा, जस्तै तपाईँहरू भतेर खान जानुभयो, भोज खान जानुभयो, बिहेमा घरमा गाउँतिर कतै जानुभयो, अब तपाईँले के चाहिँ भने घरमा कम्तीमा एउटा चाहिँ बस्नै पर्छ, भन्ने कन्डिसनमा त वान माइनस सबै जाने कन्डिसन्स घटाइदिनु भयो भने त घरमा एकजना बस्ने कन्डिसन्स त आउँछ। त्यसो हुँदाखेरि लिस्ट एटलिस्ट वान भनेको one minus none of them हो। यो कुरा पनि विचार गरिराख्नु, तपाईँलाई धेरै सजिलो हुन्छ। हुन त म न्युमेरिकल प्रब्लम गराइरहँदा यी कहाँ छोड्छु र नि, यस्ता कुरा छोडेर त के गरौँला नि फेरि, होइन त? त्यो हुँदा यी छोड्ने कुरै होइनन्, छोड्दिनँ, तर पनि स्मरण गर्दै गर्नुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ है त। ठिक छ। ल, अब त्यसो हो भने हामी चाहिँ डिपेन्डेन्ट इन्डिपेन्डेन्टको केसलाई पनि चर्चा गरौँ। त्यस पछाडि हामी अझै यस पछाडि फर्दर चर्चा हामी गर्दै जानेछौँ, डिमोर्गन लको बारेमा पनि चर्चा गर्दै जानेछौँ है त। ठिक छ। ल, त्यसो हो भने इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट केसको बारेमा चर्चा गऱ्यौँ। अहिले के केस चर्चा गर्यौँ भने साथी, म्युचुअल्ली एक्सक्लुसिभ र म्युचुअल्ली इन्क्लुसिभको चर्चा गरियो। अब यो दुईटामा भेद त थाहा भयो नि, यो दुईटामा भेद के हो भन्ने कुरा त थाहा भयो नि। म्युचुअल्ली एक्सक्लुसिभ र म्युचुअल्ली इन्क्लुसिभमा भेद के हो रहेछ त्यो त हामीलाई थाहा भयो, होइन त? हो। जस्तै म एक तालमा एउटा मात्रै काम गर्छु भने त्यो म्युचुअल्ली के भयो त? के भयो? एक्सक्लुसिभ भयो हो। अब दुइटै आउने सम्भावना छ भने म्युचुअल्ली इन्क्लुसिभ भयो। त्यति कुरा त हामीले बुझ्यो। अब यहाँनिर छ इन्डिपेन्डेन्टको कुरो है। अब यो चाहिँ एक तालमा थियो, अब चाहिँ इभेन्टमा हुन्छ। हेर्नुहोस् है, इन्डिपेन्डेन्ट केसमा इन्डिपेन्डेन्ट इभेन्ट भनेको स्वतन्त्र हुनु क्या, एउटा आउनाले अर्कोलाई अल्झाउँदैन भने त्यति हो इन्डिपेन्डेन्ट भनेको। एउटा आउनाले अर्काको रिजल्टलाई फरकै पार्दैन भने त्यसलाई इन्डिपेन्डेन्ट भनेर भनिन्छ है त। जस्तै यहाँ कस्तो छ भने तपाईँले रेन्डमली पहिले इङ्ग्लिसको इक्जाम लेख्नुभयो होइन, त्यस पछाडि नेपालीको लेख्नुभयो, त्यस पछाडि साइन्सको लेख्नुभयो, त्यस पछाडि म्याथको लेख्नुभयो, गर्दै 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 लेख्नुभयो। अब तपाईँ इङ्ग्लिसको रिजल्ट पास आयो भने म्याथको रिजल्टमा के फरक पर्छ र? केही पनि फरक पर्दैन। म्याथ पनि त पास हुन सकिन्छ, फेल हुन पनि सकिन्छ, पास हुन पनि सकिन्छ। अब ल म्याथमा तपाईँ फेल हुनुभयो अरे है, म्याथमा तपाईँ फेल हुनुभयो अरे, अब इकोनोमिक्सको रिजल्टलाई के असर पर्छ? इकोनोमिक्स फेरि फेल पनि पास पनि भनेको तपाईँको एउटामा आएको रिजल्टले, एउटामा आएको नतिजाले, एउटाको प्रोभाबिलिटीले अर्कोलाई केही असरै पार्दो रहन्छ हो। यो कन्डिसन्स के हुन्छ त हाम्रो? यो कन्डिसन्सलाई हामी के भन्छौँ? इन्डिपेन्डेन्ट केस भनेर भन्छौँ। जस्तै हेर्नुहोस् त, if one event A does not affect another event, एले ए आएको कारणले गर्दा बी इभेन्टलाई केही असरै गर्दैन है, ए इभेन्ट घटेको कारणले गर्दाखेरि बी इभेन्ट घट्नु र नघट्नुमा केही असरै पर्दैन भने त्यो कन्डिसन्स के हो त? इन्डिपेन्डेन्ट केस हो, त्यो स्वतन्त्र कन्डिसन्स हो। यो कुरा हामीले बुझ्नुपर्छ। जस्तै हेर्नुहोस् त, मैले इभेन्ट एमा चाहिँ die rolled and getting even number भने मैले के गरेको छु, इभेन्ट एमा लुडोको गट्टी फालेर इभन नम्बर आउँछ कि आउँदैन भनेर हेर्न खोज्दैछु। अनि दोस्रो इभेन्टमा चाहिँ के गर्छु त, कोइन टस गरेर हेड आउँछ कि आउँदैन भन्न खोज्दैछु। अब त्यो लुडोको गट्टी आउना र नआउनाले हेड आउना र नआउनुको के सम्बन्ध र? होइन त, त्यो त आफू आफू आउने हो, एउटा आउनाले अर्को आउनु नआउनु केही मतलबै भएन। त्यसो हुँदाखेरि यो मतलबै नहुने कन्डिसन चाहिँ इन्डिपेन्डेन्ट हो है त। एउटा आए पनि नआए पनि आफ्नै तरिकाले आउँछन् भने त्यो चाहिँ के हो त? इन्डिपेन्डेन्ट कन्डिसन हो। Rolling a die here does not affect the tossing the coin. त्यो डाई रोल गरेको छ एकतिर, अब कोइन टस गरेको छ अर्कातिर, के सम्बन्ध भयो र? होइन त। त्यसो हुँदाखेरि यो के हो त? यिनीहरू सेपरेट वेबाट आउने भयो नि त, फरक फरक बाटाबाट आउने भए, जसको कारणले यसलाई इन्डिपेन्डेन्ट भनेर भनिन्छ। अब अर्को डिपेन्डेन्ट केस हुन्छ साथी। डिपेन्डेन्ट केस भनेको त अगाडि के आयो भन्ने कुराले प्रोभाबिलिटी निर्धारण गर्छ भने that is dependent case क्या हो। कुरो बुझ्दै हुनुहुन्छ नि? अगाडिको म्युचुअली एक्सक्लुसिभ इन्क्लुसिभ र यो डिपेन्डेन्ट इन्डिपेन्डेन्टमा फरक छुट्याउनु है। म्युचुअली एक्सक्लुसिभ इन्क्लुसिभ भनेको त कमन छन् कि छैनन् भने मात्रै हो है। कमन छन् भने म्युचुअली इन्क्लुसिभ, कमन छैनन् भने म्युचुअली एक्सक्लुसिभ, त्यो कुरा बुझ्यो। तर यो एउटा आउनाले अर्कोलाई रोक्छ कि रोक्दैन भन्नु चाहिँ डिपेन्डेन्ट इन्डिपेन्डेन्टको कुरो हो क्या। एउटा आउनाले अर्कोलाई रोक्छ कि रोक्दैन, जस्तै एउटा म आउनाले अर्को मान्छे रोकिँदैन भने त्यसलाई के भनिन्छ त? त्यसलाई के भनिन्छ? इन्डिपेन्डेन्ट भनिन्छ। तर म आएकै कारणले गर्दाखेरि अर्को आउने प्रोभाबिलिटी अथवा रेड बल परेको कारणले गर्दाखेरि अर्को बल पर्ने प्रोभाबिलिटीमै फरक पर्छ। जस्तै रेड बल पर्दाखेरि प्रोभाबिलिटी यति, रेड बल परेन भने प्रोभाबिलिटी यति, यो खालको प्रोभाबिलिटी हामीले देखाउँछौँ भने त्यसलाई डिपेन्डेन्ट भनियो क्या। डिपेन्डेन्ट भनेको निर्भर भयो, ती निर्भर भयो। यदि त्यो नपरेको भए फरक आउँथ्यो, पर्दा फरक आयो भने त्यो पराइकै कारणले क्या इभेन्ट ए के घट्छ भन्ने कुराको लागि चाहिँ प्रत्यक्ष प्रभाव बीमा देखिन्छ भने त्यसलाई हामी के भन्छौँ त? डिपेन्डेन्ट भनेर भन्छौँ है त। इफ, अब हेर्नुहोस्, if second event B affect another event A, affected by the another event, affected by the भनेको है, affected by the another event A, this is called the dependent event है। अब बी भन्ने इभेन्ट चाहिँ ए भन्ने इभेन्टमा डिपेन्ड भयो अरे हैन भने चाहिँ डिपेन्डेन्ट केस भयो। The result of one event affected by the result of another event is dependent case. एउटाको रिजल्ट अर्कोमा डिपेन्ड भयो भने त्यसलाई के भनिन्छ त? डिपेन्डेन्ट केस भनियो हैन त। अब हेर्नुहोस् त, there is 3 red balls and 4 blue balls भनेको छ। यहाँ एउटा झोलामा के गरिएको छ भन्दाखेरि 3वटा राता र 4वटा निला बलहरू राखिएका छन् है। 3वटा राता र 4वटा बल यस्तो राखिएको छ है। हेर्नुहोस् त, एउटा बकेट छ हाम्रो, यो बकेटमा के गरिएको छ? चाहिँ 4वटा निला बल भनेको यो एउटा बल, दुईटा बल, तिनटा बल, चारवटा बल निला बल राखिएको छ। 3वटा चाहिँ रातो, एउटा दुईटा तीनवटा चाहिँ राता बल राखिएको छ। हेर्नुहोस् त, रातो र निलो बल राखिएको छ। अब हेर्नुहोस् है, there is a 3 red ball and 4 blue ball. If even event A, अब पहिलो इभेन्टले के भन्छ भन्दाखेरि drawn 1 ball from bag, यो ब्यागबाट मैले स्वाट्टै एउटा बल निकालेँ है, त्यो जुन पनि पर्न सक्यो, मैले बाहिरपट्टि राखिदिएँ, यसलाई फेरि रिप्लेस गरिनँ, भित्र हालिनँ, किन हाल्नु, मैले त एउटा निकालिसकेँ। अब यो जुन भए पनि एउटा बल निस्क्यो क्या। अब तपाईँलाई कुन पर्यो कुन निस्क्यो भन्ने थाहा नै छैन हो। अब इभेन्ट बीमा drawn 1 ball either red or blue. अब दोस्रो चोटि चाहिँ मैले दोस्रो चोटिको प्रोभाबिलिटीमा दोस्रो चोटि तान्दाखेरि पहिलोचोटि निकालेँ, बाहिर राख्दै सिद्धिहाल्यो। अब दोस्रो चोटिमा चाहिँ मैले प्रोभाबिलिटी निकाल्दा रातो पर्ने सम्भावना अथवा निलो पर्ने सम्भावना कति हुन्छ भनेर भन्यो भने त पहिलोचोटि के परेमा डिपेन्ड हुन्छ नि त। मानौ ल, मानिलिउँ पहिलोचोटि रातै निस्केछ अरे हो। अब हेर्नुहोस् न यहाँनिर, जस्तै तपाईँको प्रोभाबिलिटी त यहाँ कति छ भन्दा यहाँ टोटल बल कति छ हेर्नुहोस् त, 1 2 3 4 5 6 6 4 3 7वटा बल छ। टोटल बल तपाईँको 7वटा छ, त्यसमध्ये ब्लू बल 4वटा छ होइन त। ल ब्लू भनेर मैले ब्लू नै लेखिदिएँ, ब्लू हाम्रो 4वटा छ है, अनि रेड हाम्रो 3वटा छ। त्यसो हुँदाखेरि अब पहिलोचोटि ब्लू निस्क्यो भने, पहिलोचोटि ब्लू निस्क्यो भने तपाईँको ब्लू पर्ने सम्भावना कति भयो भन्नुहोस् त। ल मानौ ब्लू पर्ने सम्भावना, ब्लू पर्ने सम्भावना, ब्लू पर्ने सम्भावना चाहिँ possibility of probability of getting blue ball भनेर तपाईँले खोज्दै हुनुहुन्छ हैन। अब त्यसका लागि अब दुईटा कन्डिसन हुन्छ क्या यसमा, डिपेन्ड भनेको त्यही त हो नि, डिपेन्ड अपन कन्डिसन्स। अब ब्लू बल पर्ने सम्भावना, अब यदि फर्स्टमा ब्लू आएछ भने, फर्स्टमा ब्लू आएछ भने तपाईँको ब्लू बलै पर्ने सम्भावना, तर पहिलोचोटि त निकाल्नु भयो नि अनि हाल्नु पनि भएन, ब्लू नै परेछ भने ब्लूको सङ्ख्या कति भयो, एउटा त गइ नै सक्यो। हेर्नुहोस् त, एउटा त गइ नै सक्यो, जम्मा 4वटा मध्ये 4 माइनस 1 भयो। किन पहिलोचोटि ब्लू आएछ भने भनेर मानियो नि त, मानियो क्या भनेछ भने एजुम गरियो, 4 माइनस 1 भयो किनभने एउटा त आइ नै सक्यो, तल कति भयो त 7 माइनस 1 भयो किनभने एउटा बल घटेको हो। भनेपछि यो कति भयो त हाम्रो 4 1 भनेको 3/6 भनेको 1/2 हाम्रो हुने रहेछ यदि पहिलोचोटि ब्लू बल आयो भने है, यदि फर्स्टमा ब्लू बल आएछ भने। तर फर्स्टमा चाहिँ रेड आएको रहेछ भने, यदि फर्स्टमा रेड आएछ भने, रेड आएछ भने के हुन्छ अब? अब ब्लू बल पर्ने सम्भावना भन्नुहोस् त मलाई। अब रेड आएछ भने त ब्लू बल त चारवटाको चारवटै छ नि, फर्स्टमा रेड आउँदा ब्लू बल घट्छ र? घट्दैन, भनेपछि यो त 4 भयो।
तर तलमुनि त घट्यो नि, होइन त? तलमुनि त ब्लू निक्ले पनि रेड निस्के पनि टोटलमा त घट्यो नि त। भनेपछि यो त 7 माइनस 1 भयो, भनेपछि 4/6 भयो, भनेको 2/3 भयो। हेर्नुहोस् त, अब यो प्रोभाबिलिटी कुन चाहिँ हो त, होइन? हाम्रो निलो बल आउने सम्भावना त दुईटा दुईटा आयो त भने यस्तो कन्डिसन डिपेन्डेन्टको हुन्छ क्या। यदि ब्लू आएमा 1/2 र यदि पहिलोचोटि रेड आएमा 2/3 हाम्रो सम्भावना हुन्छ। यस्तै किसिमको सम्भावनालाई हामी के भन्छौँ भने यसलाई डिपेन्डेन्ट केस भनेर भनिदिन्छौँ है त, डिपेन्डेन्ट केस भनेर भनिदिन्छौँ। यो तरिकाले हामीले निकाल्नुपर्छ। डिपेन्डेन्ट इन्डिपेन्डेन्टको कुरो हामीले एक हदसम्म बुझिहाल्यौँ है त। अब हेर्नुहोस् है, अब यहाँ हेर्नु, whether the outcomes of event A can repeated in event B हो। इभेन्ट एमा जे आएको छ त्यो फेरि आउँछ भने चाहिँ त्यसलाई के भन्नु पर्यो त? म्युचुअल्ली इन्क्लुसिभ भन्नु पर्यो क्या हो। कुरो यहाँ कतिको भेद तपाईँले छुट्याउनु भएको छ है, म त छर्लङ्गै देख्दैछु। अब मेरै छर्लङ्गपनले तपाईँले देख्नुपर्ने हुन्छ, देख्यो भने सजिलो हुन्छ। जस्तै तपाईँको एमा आएको कुरो बीमा पनि आउँछ है, एमा आएको कुरो बीमा पनि आयो भने म्युचुअल्ली एक्सक्लुसिभ इन्क्लुसिभ। तर एमा आएको कुरो बीमा मरिगै नै आउँदैन भने म्युचुअल्ली इन्क्लुसिभ, सरी म्युचुअल्ली एक्सक्लुसिभ भयो। आउँछ भने इन्क्लुसिभ, आउँदैन भने एक्सक्लुसिभ। अब डिपेन्डेन्ट भनेको चाहिँ भर निर्भरको कुरो हुन्छ क्या। ए को रिजल्टमा बी को रिजल्ट डिपेन्ड हुन्छ भने डिपेन्डेन्ट, हुँदैन भने इन्डिपेन्डेन्ट। यो आओस् नआओस् मतलबै भएन क्या। यो आओस् नआओस्, एमा आएको कमन कुरा दोहोरियोस् दोहोरियो, कमन समनसँग इन्डिपेन्डेन्ट डिपेन्डेन्टको केही बालै मतलब छैन। डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भन्नु र कमन भन्नु, म्युचुअल्ली इन्क्लुसिभ एक्सक्लुसिभ भन्नु नो मतलब, नो म्याटर, केही फरकै छैन। यदि कमन चिज देखिन्छ भने है, यदि कमन चिज देखिन्छ भने, जस्तै अघि बजार जाने कुरा थियो नि, तपाईँ र म बजार जाने होइन, अब तपाईँ र म सँगसँगै बजार जान्छौँ भने म्युचुअल्ली इन्क्लुसिभ भयो। या त तपाईँ बजार जाने या त म बजार जाने मात्रै हुन्छ भने म्युचुअल्ली एक्सक्लुसिभ भयो है। तर तपाईँ बजार गएको कारणले नै म बजार जान पाइनँ भने, अघि त केही थिएन कुरो, त्यो पाउने नपाउने भन्ने कुरै थिएन। तपाईँ र म सँगसँगै गयौँ भने म्युचुअल्ली इन्क्लुसिभ, तपाईँ र म, तपाईँ छुट्टै म छुट्टै गएँ भने त्यो चाहिँ म्युचुअल्ली एक्सक्लुसिभ त्यो थियो होइन। अहिले चाहिँ तपाईँ बजार गएको कारणले म बजार जानमा केही असरै पार्दैन, तपाईँ आफ्नो तरिकाले बजार जाने म आफ्नो तरिकाले बजार जाने हो भने इन्डिपेन्डेन्ट। तर तपाईँ बजार गएको कारणले गर्दै म चाहिँ अर्कैतिर जानुपर्ने अथवा बजारै पनि जानुपर्ने नजानु पनि पर्ने भनेको डिपेन्ड क्या, तपाईँले के गर्नुहुन्छ भन्ने कुरा म निर्भर हुन्छु हो। त्यो अवस्थामा चाहिँ के हुनु पर्यो त, यो डिपेन्डेन्ट भयो है, डिपेन्डेन्ट भयो। त्यो चाहिँ डिपेन्डेन्ट इन्डिपेन्डेन्टको कुरो त्यही लेखेको छ। हेर्नुहोस् त, whether the outcomes of event A can repeated in event B, repeat हुन्छ भने यो म्युचुअल्ली इन्क्लुसिभको कुरो भयो अथवा एक्सक्लुसिभको कुरो भयो। This consider under the additive theorem probability, यसले एडिटिभ अन्तर्गत गर्छ है। अर्को छ whether outcomes of event A affect the probability of event B क्या, एमा आएको कुरोले बीमा फरक पार्छ कि पार्दैन भन्ने कुरा हो भने चाहिँ हाम्रो डिपेन्डेन्ट इन्डिपेन्डेन्ट हो। यदि म्याटरै छैन केही छैन भने त्यो इन्डिपेन्डेन्ट भयो। यदि प्रभाव पार्छ हो, उसले गर्नु र नगर्नुमा, ऊ आउनु र नआउनुमा, उसले खानु र नखानुमा, ऊ रुनु र नरुनुमा म प्रभावित हुन्छु भने that is the dependent case भयो होइन। यही कुरा हामीले विचार गर्नुपर्छ। अब हेर्नुहोस् त, अब यहाँ कोही कोही बेला हामीलाई डिपेन्डेन्सी टेस्ट गर पनि भन्छ क्या होइन। कोही कोही बेला हामीलाई के भन्छ, डिपेन्डेन्सी टेस्ट गर भन्छ, टेस्ट अफ इन्डिपेन्डेन्ट भनेर हेर्दाखेरि तपाईँलाई पिए इन्टरसेक्सन बी भनेको त पिए इन्टु पिबी भनेर थाहा भयो नि होइन। यो यदि प्रुभ हुन्छ भने है, यदि पिए इन्टरसेक्सन बी र पिए इन्टु पिबी छुट्टै गर्दा हुनुपर्ने चाहिँ बराबर हो हुन्छ भने यिनीहरू इन्डिपेन्डेन्ट छन्। किनभने यो मल्टिप्लिकेटिभ थ्योरम कति बेला मात्रै लागू हुन्छ, इन्डिपेन्डेन्ट भयो भने मात्रै क्या। नपत्या यहाँनिर मैले इन्डिपेन्डेन्ट शब्द प्रयोग गरेको थिएँ, अब तपाईँलाई भने भने तपाईँले बुझ्नुहुन्छ। हेर्नुहोस् त ल, इन्डिपेन्डेन्ट भन्ने शब्द प्रयोग भएको थियो यहाँनिर मल्टिप्लिकेटिभ थ्योरममा। हेर्नुहोस् त ल, ए When two or more are independent, यदि इन्डिपेन्डेन्ट भयो भने मात्रै यसरी गुणा गर्न पाइन्थ्यो। अब अघि त इन्डिपेन्डेन्ट भनेको क्या हो क्या हो थाहै थिएन, पढेकै थिएन, तर अहिले त थाहा पाइयो नि इन्डिपेन्डेन्ट भनेको क्या हो भनेर, हैन? त्यसो हुँदाखेरि इन्डिपेन्डेन्ट हो भने मल्टिप्लाई गर्न पाइयो, अथवा मल्टिप्लाई गरे पनि यदि PA intersection B is equals to PA into PB मिल्यो भने हाम्रो के भयो? डिपेन्डेन्ट, सरी इन्डिपेन्डेन्ट भयो। होइन बराबर आएन भने डिपेन्डेन्ट भयो क्या। यसरी हेर्नुहोस् त, PA intersection B is equals to not PA into PB। यो PA into PB गर्दाखेरि PA intersection B चाहिँ आउँदै आउँदैन भने यो चाहिँ के हो त? बराबर नट भयो। यो चाहिँ not equals to, यो not independent अथवा डिपेन्डेन्ट भन्दा भयो नि त, डिपेन्डेन्टको कन्डिसन्स भयो है त। ठिक छ, ल यति नै हो। अलिकति डी मर्गेन लको बारेमा पनि चर्चा गरौँ। अब के हो सरले ल माथि ल पढाएर डी मर्गेन भने के हो, फेरि को मान्छे हो भन्ने कुरा होइन। डी मर्गेन भनेको के हो भने नि साथी, तपाईँलाई यदि कम्प्लिमेन्ट अथवा चाहिँ कम्प्लिमेन्टको कुरा दिएको छ भने, हैन, कम्प्लिमेन्टको कुरा दिएको छ भने त्यति बेला इन्टरसेक्सन्स र युनियनको सम्बन्ध देखाउने ल भनेको डी मर्गेन ल हो क्या। When complement probability is given, the rules that show the relationship between union and intersections is called De Morgan law. यसैलाई डी मोर्गेन ल भन्छन्। जस्तै भन्नुको अर्थ तपाईँको हेर्नुहोस् त, A intersection B whole complement होइन त, यो ए इन्टरसेक्सन बी को होल कम्प्लिमेन्ट चाहिँ ए कम्प्लिमेन्ट युनियन बी कम्प्लिमेन्टसँग बराबर हुन्छ। भन्नुको अर्थ तपाईँले उल्टाउन सकिँदो रहेछ, यसको पनि प्रयोग आउँछ है साथी, गर्नुपर्छ। हेर्नुहोस् है, तपाईँले होलमा घोप्ट्याएको थियो भने इन्डिभिजुअलमा उल्ट्याउनुपर्छ। भन्नु खोजेको अर्थ ए इन्टरसेक्सन्स बी कम्प्लिमेन्ट आयो भने यो तपाईँले उल्ट्याएर इन्डिभिजुअल पारे बराबर हुन्छ। ए कम्प्लिमेन्ट युनियन बी कम्प्लिमेन्टसँग के हुन्छ? बराबर हुन्छ है त। अब यसकै उल्टो पनि हुन्छ। भन्न खोजेको तपाईँको ए युनियन बी को कम्प्लिमेन्ट छ भने यो केसँग बराबर हुन्छ? ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी कम्प्लिमेन्टसँग पनि बराबर हुन्छ है। यो भन्नुहुन्छ डी मोर्गेन लले है त। डी मोर्गेन लले यही भन्नुहुन्छ पहिलो साइडमा, डी मोर्गेन बाबैले यही भन्नुहुन्छ। अब यो देखाएको छ यहाँनिर हेर्नुहोस् त ल, यो र यो गरेर डी मोर्गेन लले यहाँ देखाउनु भएको छ। अब यतापट्टि बाबै के भन्नुहुन्छ भने हामीले प्रोबाबिलिटी ए इन्टरसेक्सन्स बी को कम्प्लिमेन्ट गरेका छौँ र फेरि प्रोबाबिलिटी ए इन्टरसेक्सन्स बी नै गर्छौँ भने है त्यहीको कम्प्लिमेन्ट र त्यसैलाई जोड्छौँ भने यो 1 भइदिन्छ पनि भन्नुहुन्छ क्या। यति हो कुरा है। अनि अर्को कुरा भनेको फेरि पी ए युनियन बी को कम्प्लिमेन्ट प्लस यसमा फेरि पी ए युनियन बी नै हामीले जोडियो भने यो पनि 1 हुन्छ रे। यो पनि कसले भन्नुभएको? उहाँले नै भन्नुभएको। उहाँ भनेको को त? डी मोर्गेन है। डी मोर्गेन्सले भन्नुभएको कारणले गर्दाखेरि यो भयो। यसरी हामीले क्यालकुलेसन्स गर्नु पर्छ है। ठिक छ। ल साथीहरू, हामीले यो भिडियोमा प्रोबाबिलिटी थ्योरीसँग सम्बन्धित भएर चर्चा परिचर्चा गऱ्यौँ है त। अब प्रोबाबिलिटी थ्योरीसँग सम्बन्धित भएर चर्चा परिचर्चा गरिरहँदा हामीले एडिटिभ र मल्टिप्लिकेटिभ थ्योरम्सलाई चर्चा गऱ्यौँ र यसलाई गहिराइबाट बुझ्यौँ। यहाँ जम्मा चारवटा conditions, mutually exclusive, mutually inclusive, dependent र इन्डिपेन्डेन्ट, यी केसहरूमा विभेद गर्न सकियो, फरक छुट्याउन सकियो र चाहिँ दुवै चाहियो भने मल्टिप्लाई र दुवैमध्ये कुनै एउटा चाहियो, फरक फरक चाहियो, जस्तै either or at least one of them आयो भने जोडिदिने, अल आयो, बोथ आयो, एन्ड आयो भने गुणा गरिदिने भन्ने जस्ता कुरा हामीले बुझ्यो भने कम्तीमा यो भिडियो चाहिँ क्लियर भयो है। यसबाट हामीलाई यो प्रोबाबिलिटी चाहिँ लबाट यसबाट हामीलाई 7.5 मार्क्सको प्रब्लम फस्छ है। 7.5 मार्क्सको प्रब्लम हामीले क्र्याक गर्नलाई यति कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यति कुरा तपाईँहरूले मध्यनजर गर्नुहोला भन्दै भन्दै यो भिडियोलाई मैले यहीँ इन्ड गरेँ। अब बाँकी चाहिँ हाम्रो कन्डिसनल प्रोबाबिलिटीका कुरा है, अनि त्यस पछाडि बेस थ्योरम्सका कुराहरू छन्, ती कुराहरू हामी अर्को भिडियोमा पक्कै सम्बोधन गर्नेछौँ। तबसम्मको लागि आज्ञा मागेँ। हवस् त, नमस्कार।